दर्शकवृन्द नमस्कार, यति बेला हामी पोखरा आइपुगेका छौँ।
दुर्गा प्रसाई जिन्दाबाद, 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 दुर्गा प्रसाई जिन्दाबाद।
सेतो बाघ रातो बाघ पोखरामा आउँदैछ,
जिन्दाबाद, जिन्दाबाद। आउँदैछन्, आउँदैछन्।
पोखरामा को आउँदैछ?
दुर्गा प्रसाई रातो बाघ,
दुर्गा प्रसाई को?
रातो बाघ,
दुर्गा प्रसाई को?
रातो बाघ।
ती चाहिँ यही ठाउँमा दर्शकवृन्द, यही हो स्टेज। भोलि यही स्टेजबाट तपाईहरुले दुर्गा प्रसाईको गर्जन सुन्न सक्नुहुनेछ। यहाँ दुर्गा प्रसाईको समर्थकहरूले भनिराख्नु भएको छ, प्लेनबाट आउँदा एयरपोर्टमै हामी लिन जान्छौँ, भव्य स्वागत गर्नेछौँ भनी भनिराखेको छन्। यहाँबाट उहाँले कस्तो आवाज उठाउनुहुनेछ, पोखरावासीको लागि कतिको खुसी दिनुहुन्छ भन्ने कुरा तपाईहरुले बुझ्न हेर्नको लागि भोलि यो अमर सिंह चोकमा तपाईहरु आउनको लागि हामी पनि अनुरोध गर्न चाहन्छौँ। यहाँ चाहिँ हजारौँ हजारौँ, दसौँ हजार, पचासौँ हजार अट्ने यो ग्राउन्ड तपाईहरुले देखिसक्नु भएको छ। भोलिको भव्य र सभ्य कार्यक्रम गर्ने नागरिक बचाउ अभियानका समर्थकहरूले भनिराख्नु भएको छ। यहाँ दायाँ बायाँ कसैले केही गर्ने चाहिँ छैन। त्यसैले तपाईहरुले भ्रष्टाचारी अपराधीहरूको फिल्म सिनेमा हेर्न अनि दुर्गा प्रसाईको विचार आवाज बुलन्द रूपमा सुन्नको लागि तपाईहरु यो अमर सिंह चोक पोखराको यो अमर सिंह चोकमा आउनको लागि तपाईहरुलाई आग्रह गर्न चाहन्छु। भोलि 9 गते दुर्गा प्रसाईको कार्यक्रमको लागि यसरी स्टेज बनाएर तयारी हुँदैछ। यहाँ चाहिँ भोलि लाखौँ जना दुर्गा प्रसाईको गर्जन सुन्न, दुर्गा प्रसाईले अपराधी भ्रष्टाचारीको सिनेमा फिल्म देखाउन लागिरहेका छन्। त्यो हेर्नको लागि पनि पोखरावासी आतुर छन्। भोलि 9 गते कति बेला आउला, कति बेला आजको 8 गते राति पर्ला भनेर सबै आतुर छन्।
जिन्दाबाद, दुर्गा प्रसाई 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 दुर्गा प्रसाई जिन्दाबाद।
जिन्दाबाद, सेतो बाघ रातो बाघ पोखरामा आउँदैछ,
जिन्दाबाद, जिन्दाबाद। आउँदैछन्, आउँदैछन्।
पोखरामा को आउँदैछ?
दुर्गा प्रसाई रातो बाघ,
दुर्गा प्रसाई को?
रातो बाघ,
दुर्गा प्रसाई को? दुर्गा प्रसाई को?
दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई दुर्गा प्रसाई घर घर दुर्गा,
जिन्दाबाद, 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 जिन्दाबाद। घर घर दुर्गा, घर घर दुर्गा, जिन्दाबाद।
दुर्गा प्रसाई यो देश परिवर्तन गर्छौँ, गर्छौँ, भ्रष्टाचारलाई खेदाउँछौँ, खेदाउँछौँ,
गर्छौँ, गर्छौँ।
खेदाउँछौँ, खेदाउँछौँ।
अब देशमा सुनिश्चित कायम गर्छौँ, गर्छौँ, अब युवा तातेका छौँ,
गर्छौँ, गर्छौँ। तातेका छौँ, तातेका छौँ।
युवा तात्यो अब देशमा,
तात्यो, तात्यो,
भ्रष्टाचारी नेताहरूलाई खबरदार,
खबरदार, खबरदार, खबरदार।
अब भ्रष्टाचारी नेताहरूलाई खबरदार, अब युवा शक्ति जागो नेपालमा,
खबरदार, खबरदार। जागो, जागो।
युवा शक्ति जाग्नुपर्छ,
जाग्नुपर्छ, जाग्नुपर्छ।
तपाईहरु यहाँ पोखरामा दुर्गा प्रसाई हाई हाई भनेर भन्दै हुनुहुन्छ। काठमाडौँमा प्रेस मिट गरेर दुर्गा प्रसाईकै केही अभियानमा लागेका व्यक्तिहरू दुर्गा प्रसाईलाई छाड्दैनौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिइराख्नु भएको छ। त्यो कस्तो खालको यो अभियान हो, यो कसरी अगाडि बढिरहेछ, अलिकति जनताले बुझ्न गाह्रो भयो कि जस्तो पनि महसुस गरिरहेका छन् क्या?
ठिकै छ, राम्रो प्रश्न सोध्नु, धन्यवाद। यसमा कस्तो छ भन्दाखेरि चाहिँ तपाईँको कसले हिजो अस्ति एउटा नयाँ घटना घटेको छ जस्तै होइन, अब युवाहरूबाट पनि अब यो देश राष्ट्र झन्डा मुनि बस्ने युवाहरू कुनै पनि कमी छैन, तर के छ भने बिचका लिडर हुन्छ नि, त्यो 10जना भेला पार्ने अनि यो मेरो मान्छे हो, आज यस्तो दिने उस्तो दिने भनेर चाहिँ उहाँहरूले खाउन्जेलको चाहिँ पोजिटिभ राखे, नखान पाएपछि चाहिँ उहाँहरूको विरोध उत्रे क्या। त्यस्तोलाई पनि हामी युवा छोड 3 करोड जनसङ्ख्या हामीसँग छन्, किन एक दुईजना कराएर त हामीलाई टेन्सन छैन, तर त्यसको पनि तथ्य सत्य हामी केही समय बाहिर निकाल्छौँ।
तपाईँहरू खाएर पछि लानु भयो कि नखाइकन? ल त्यसो भए भन्नुहोस्।
हामी राष्ट्र झन्डा मुनि अहिलेसम्म कसैको एक रुपियाँ नखाइकन युवाहरू तैनात बसेका छौँ। किनभने अब हामी पैसामा
उहाँहरूले पनि पहिला त्यसै नै भन्नुहुन्थ्यो क्या।
सबैले भन्छन् यो अनुहार केस गरेर राखिराख्नुहोस् न, तपाईँले भोलिको यो कुनै पनि कुराहरूलाई यहाँ युवाहरूले कुनै पनि काम बिगार्नेवाला छैन, सत्यको लागि हिँडेको छ, असत्य काम गर्नलाई हामी बाँकी राख्छौँ त, राख्दैनौँ नि।
हामी
राख्छौँ त।
राख्दैनौँ।
दुर्गा प्रसाई हाई हाई गर्दै गर्दा अब भोलिको कार्यक्रम भन्दै हुनुहुन्छ नि तपाईँहरूले, कहिले आउनुहुन्छ त उहाँ?
हजुर हजुर। दुर्गा प्रसाई सर भोलिको फ्लाइट छ उहाँको 10, 10:30, 11 बजेको लगभग यहाँ फ्लाइटमा आउनुहुन्छ।
11:30 बजे।
त्यस पछाडि उहाँ हामी एयरपोर्टमा लिन जान्छौँ होइन।
हजुर।
यहाँबाट स्वागत एउटा पोखरासम्म हामी टुर गराउँछौँ, किनभने अब यो पोखराको दोस्रो कार्यक्रम हो। यो चाहिँ अब लगभग 1 लाख जनसङ्ख्या चाहिँ यहाँ आउँछन् भन्ने तथ्याङ्क बुझ्दैछौँ हामी होइन।
ए पोखरामा 1 लाख जनताले साथ दिँदैछन् दुर्गा प्रसाईलाई।
किनभने साथ दिँदैछन् भन्ने कुरा चाहिँ हामीले जानकारी पाइसक्यो। आज उहाँ हामी सबै घर दैलो गरेर प्रत्येक घरमा पुगेका छौँ र प्रत्येक पसलमा पुगेका छौँ, हो कि युवाहरू?
हजुर,
सब युवाहरू अहिले घर दैलो गरेका छौँ,
सही सही सही।
होइन, ल युवाहरूलाई तपाईँ बोलिहाल्नुभयो, उहाँहरूले एक एकजनाले कुरा राखिदिनु न त।
घर दैलो गर्दैछौँ।
दुर्गा प्रसाईको यो अभियानलाई तपाईँहरूले के तरिकाले साथ सपोर्ट गर्दै हुनुहुन्छ, के उहाँबाट के आशा राख्नु भएको छ?
अब हामीले यहाँ पोखरामा गर्ने साथ सपोर्टले सक्दो हामीले साथ सपोर्ट गरिरहेका छौँ।
हजुर
हामीले कसैले पनि केही नखाइकन चाहिँ साथ सपोर्ट गरेका छौँ।
हजुर।
तपाईँहरूले भन्नुभयो पैसा खाएर हो कि कसो भन्नुभयो, पैसा नखाइकन हो। हामी एकजुट भएका छौँ। एकजुट भएर नै दाइलाई हामीले चाहिँ साथ दिनेछौँ। हरेक टाइम सुख दुःखमा हरेक टाइममा हामीले दाइलाई साथ दिनेछौँ।
तपाईँहरूले साथ दिनुहुन्छ, कुनै आशा राख्नु भएको छैन, नागरिक बच्न पर्यो भन्ने तपाईँहरूको उद्देश्य मन पर्यो त्यो विचार दुर्गा प्रसाईको।
कुनै आशा राखेको छैन। नागरिक बन्न पर्यो। हजुर हजुर हजुर।
हुन्छ, नमस्कार।
अरू अरू के कोही राख्न चाहनुहुन्छ आफ्नो विचार?
म मनोज थापा, म चाहिँ यो हाम्रो नागरिक प्रतिरक्षा बलको पश्चिमाञ्चल संयोजक छु र हाम्रै नेतृत्वमा हाम्रै आयोजनामा यो कार्यक्रम हुँदैछ भोलिको।
हजुर हजुर। ए
यो विशाल जनसभा हो। यति बेला तपाईँले क्वेसन गर्नुभयो यो दुर्गा प्रसाई कस्तो खालको यो आन्दोलन हो।
हो ए
यो जनताको आन्दोलन हो, जनताको सङ्कटकाल हो। जनता घर न घाटका भएका छन्। यति बेला लघुवित्त ब्याङ्क सहकारीले पीडित भएर थिला थिला भएको अवस्थामा जनताहरू छन् र युवाहरू रोजगारको लागि देश छोड्नुपर्ने अवस्था छ। त्यसको अन्त्य र भ्रष्टाचारीहरूको अन्त्यको लागि हामी युवाहरू राष्ट्रिय मुद्दामा एकजुट हुनुपर्छ भन्ने मुद्दा हो। र हामी सम्पूर्ण यहाँ देख्नुहुन्छ साथीहरू, हिजोको दिनमा दल पार्टीमा आबद्धै भएर हिँडेको साथीहरू हुनुहुन्छ। उहाँहरू के भयो भन्दाखेरि युज मात्र हुनुभयो। तर हाम्रो नेतृत्वले के गर्छ भन्दाखेरि अब युज हुने होइन युवाहरू। यो देशमा सबैभन्दा बढी पीडित छ भने युवा छ। युवा युज हुने होइन, युवाले नेतृत्व लिने हो।
ताले युवा।
अबको दिनमा युवाले नेतृत्व लिएर देश हाँक्ने एउटा वातावरण बनाउने हो, भ्रष्टाचारलाई कालो मोसो लाउने हो, ठाउँको ठाउँ ठेगान लगाउने हो।
सही है।
यदि ती भ्रष्टाचार यो देशबाट जबसम्म हटिँदैन यो देशका जनताले सुख पाउनेवाला छैन।
पोखरावासीलाई के भन्न चाहनुहुन्छ भोलिको कार्यक्रमको लागि, 9 गतेको कार्यक्रमको लागि, पोखरावासी तथा बाहिरको?
पोखरावासीलाई के भन्न चाहन्छ भन्दाखेरि पोखरावासी र यहाँनिर प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा पीडित जतिजना हुनुहुन्छ, यो देश अस्तव्यस्त भइसक्यो। दोकान व्यवसाय डामाडोल छ, बिहान बेलुकी के खाने भन्ने अवस्थामा जनताहरू छन्। उहाँहरूलाई यो ठाउँमा उपस्थिति हुनुहोला, राष्ट्रिय झन्डा मुनि आउनुहोला। यो देशको व्यवस्था विरुद्धको लडाइँ हो। यो व्यवस्थामा हामीले जुन गणतन्त्र भनियो, जति सपना देखाइए जनतालाई सपना मात्रै भए। अबको व्यवस्थामा हामी नेपाली नागरिकले घाँस बाँस र कपास, शिक्षा, स्वास्थ्य, रोजगार सुनिश्चित हुनुपर्छ। त्यो विरुद्धको लडाइँ हो यो।
हजारौँ मान्छे भोलि आउँछन् भन्ने तपाईँहरूलाई आश छ?
आश छ होइन, हामी घर दैलो पुगिसकेका छौँ,
हजुर हजुर।
एकदम ठुलो आश छ है हाम्रो।
घर दैलो पुगिसकेका छौँ। उहाँले के भन्नु भने
जस्तो यहाँले भन्नुभयो पोखरावासीले साथ सपोर्ट दिइरहेछ भनेर भन्दै गर्दा पोखरामा चाहिँ कस्तो कस्तो व्यक्तिहरूले साथ सपोर्ट दिइरहेछ?
हजुर।
ब्याङ्क लघुवित्त सहकारी पीडितहरूले मात्रै साथ सपोर्ट दिइरहेको हो कि या अन्य आम सर्वसाधारणले होइन दुर्गा प्रसाई नै चाहिन्छ, दुर्गा प्रसाईलाई साथ सपोर्ट दिनुपर्छ, दुर्गा प्रसाईको अभियान ठिक छ, उनलाई साथ दिनुपर्छ भन्ने के छ?
यस्तो छ, यस्तो छ, यस्तो छ।
कस्तो खालको व्यक्तिहरू छन्?
यहाँ के छ भन्दाखेरि यहाँ नेपाली जनता बिहान काम गर्ने, बेलुकी काम गर्ने, एक छाक खाने अथवा बिहान बेलुकी दुःख गरेर चाहिँ पेट भर्ने यो जमात छ, जनता छ। ती मात्रै नभएर यहाँ व्यवसाय गर्ने, व्यवसायमा टाट पल्टेकाहरू र यहाँ अबका युवाहरू जो पोजिटिभ छ, जसले देशको मुद्दा उठाएर हिँडेको छ, उहाँहरू पनि यो कार्यक्रमलाई सपोर्ट दिनलाई आउँदै हुनुहुन्छ। लगभग भोलिको मास यहाँ तपाईँले देख्नुहुन्छ, भोलि खिच्नु होला, यति बेला आएर खिच्नु होला। यहाँ दुर्गा दाईको लागि स्वागतको लागि पोखरेली जनताहरू मजाले तातेको अवस्था छ। घर दैलो कार्यक्रम राम्रो भयो, प्रचार प्रसार पनि हामीले राम्रो गरेका छौँ र कार्यक्रम सभ्य र भव्य तरिकाले हामीले सम्पन्न गरेर देखाउँछौँ।
एउटा प्रश्न तपाईँलाई, मेरो प्रश्न होइन कि जनताको प्रश्न, मैले अघि पनि भनिरहेको थिएँ, म फेरि पनि तपाईँलाई फेरि त्यही प्रश्न गर्न चाहेँ। जतिपय युवाहरू लाग्छन् दुर्गा प्रसाई भने अथाह पैसा भएका मान्छे हुन् होइन, उनले जति पनि पैसा गर्न सक्छन् र युवाहरू त्यसकै पछाडि पैसाको लोभ लालचमा लागेका त होइनन् भन्ने एउटा प्रश्न उठिरहेको छ क्या सामाजिक सञ्जालमा। तपाईँ यसलाई चाहिँ कसरी पुष्टि गर्न चाहनुहुन्छ?
राम्रो क्वेसन गर्नुभयो हजुरले। अब यो के छ भन्दाखेरि दुर्गा प्रसाई हिजो व्यक्ति थियो, व्यक्ति हुनुहुन्थ्यो। आज दुर्गा प्रसाईको यो विचार हो। दुर्गा प्रसाईको विचार आज नेपालभरि सम्भवतः कतिवटा देशहरूमा पनि दुर्गा प्रसाईको प्रचार प्रसार छ।
होइन, हामी विचारको पछाडि हिँडेको हो, व्यक्तिको पछाडि होइन। उहाँ अलिकति सम्पन्नशाली व्यक्ति हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ, व्यवसाय गर्नुहुन्छ आफ्नो ठाउँमा छ, हाम्रो पनि आफ्नो आफ्नो व्यवसाय छन्, कति आफ्नो ड्युटी गर्नुहुन्छ, काम गर्नुहुन्छ। हाम्रो विचारको पछि लागेको, हामीले दुर्गा दाईले हामीलाई सम्पत्ति दिनुहुन्छ, हाम्रो पेट पालिदिन्छ भनेर हिँडेको होइन। हामी बिहान बेलुकी
तर त्यही नै देखियो नि त पछिल्लो समय त, अहिले त सामाजिक सञ्जालमा त्यही नै देखिरहेछ नि होइन?
कहाँनिर देख्नुभयो तपाईँले दुर्गा प्रसाईले 1 रुपियाँ पैसा कसलाई दिएको देख्नु भएको छ?
नै दुर्गा प्रसाईले दिए दिएनन् त्यो आफ्नो ठाउँमा छ, तर केही व्यक्तिहरू चाहिँ त्यसरी दुर्गा प्रसाईको अभियानलाई छोडेर उता प्रेस मिट गरिरहेका छन् कि दुर्गा प्रसाईलाई हामी त्यतिकै छोड्नेवाला छैनौँ भन्ने जस्ता अभिव्यक्तिहरू दिइरहेछन् नि त।
यस्तो छ तपाईँको के छ भन्दाखेरि त्यो अभिव्यक्तिहरू सबैको विचार एउटै हुँदैन। हेर्नुहोस्, नेगेटिभको हुल एकातिर छ, पोजिटिभको हुल एकातिर छ। हामीले पोजिटिभको हुललाई लिएर हेर्ने हो, नेगेटिभ खोज्दै हिँड्ने हो भने त एउटा व्यक्तिको मान्छे कोही कालो होला, कोही गोरो होला, कोही होचो होला, कोही डल्लो अल्गो होला, त किन कालो भइस् भन्ने कुरा भयो, त किन चाहिँ डल्लो छस् भन्ने क्वेसन गर्न मिलेन नि। त्यसले गर्दाखेरि विचारको पछाडि हिँड्ने हो, राष्ट्रिय झन्डाको पछाडि हिँड्ने हो। यो अभियान हो। यो देशबाट हामीले भ्रष्ट, दलाल, तस्कर र यी ठग तपाईँको सहकारी संस्थाहरू छन्, यी संस्थाहरूको विरुद्धमा हामी हिँडेको हो। ती हुल कुन हुल हो मैले चिन्दिनँ, कुन अभिव्यक्ति दिन्छन् उनीहरू आफैले थाहा छ, कहाँबाट परिचालित छन्, तिनको पनि भोलि लेखाजोखा होला, आम जनताले मूल्याङ्कन गर्ला र हामी देशको लागि एकजुट हुनुपर्छ। हाम्रो स्वाभिमान मेटियो भनेर हिँडेको मान्छे।
त्यही त, त्यस्ता व्यक्तिहरूलाई दुर्गा प्रसाईले मात्रै चिन्न सक्दैनन् र तपाईँहरू जस्ता युवाहरूले पनि दुर्गा प्रसाईलाई साथ दिनुभएको छ र कस्ता व्यक्तिलाई कसरी कुन व्यवहार गर्ने, कसरी अभियानमा हिँडाउने भन्ने कुरा त त्यो तपाईँहरूको हातको पनि कुरा रहन्छ होइन?
मैले अघि नै भने तपाईँलाई, यो जनताको आन्दोलन हो, जनताको सङ्कटकाल हो।
जनविद्रोह है यो, जनविद्रोह पार्टी होइन यो।
जनताको सङ्कटकालमा जनताका आवश्यक कुराहरू के के हुन्, जनताले के के आवश्यक यो देशबाट जनताले के के चिज चाहिँ सरकारबाट पाउने हो, जनताले राहत दिनु पर्यो नि त। सहकारीले चाहिँ घर लिलाम गरिरहेछ, राज्यले हेरिदिनु पर्यो नि त। हामी किन आउँथ्यौँ त? यो वैकल्पिक शक्ति हो, यो शक्ति हो, यो समूह हो, यो शक्ति हो। त्यसले गर्दाखेरि हामी एकजुट हुनुपर्छ, राष्ट्रिय झन्डामा आउनुपर्छ, अन्याय अत्याचार विरुद्ध एकजुट भएर हामी लडाइँ लड्नुपर्छ।
भोलिको कार्यक्रममा भ्रष्टहरूको, अपराधीहरूको फिल्म देखाउने, सिनेमा देखाउने पोखरावासीलाई भन्नुभएको छ कार्यक्रममा।
चोरहरूको फोटो देखाउनु कहाँ भ्रष्ट।
यही पोखराभित्रको भ्रष्टाचारीहरूको सिनेमा हुन्छ कि नेपालभरिको हुन्छ? के तपाईँहरूलाई केही जानकारी छ?
भोलि यस्तो छ, अब यो सूचना चाहिँ हामीलाई जानकारी छैन, तर जतिसम्म छ पोखरामा जसले चाहिँ आम मान्छेलाई लुटेको छ होइन, नेपाली जनताबाट पीडित छन् ऊबाट उनीहरूको चाहिँ फोटो सार्वजनिक हुन्छ।
हजुर हजुर
दुई चारजना कतिको आउँछ, अब यहाँ नाम अब अहिले लिन नि मिल्दैन, अब माथिबाट आउने कुराहरू हो होइन। भ्रष्ट, तस्कर, दलाल, माफिया भनेर जुन अब भोलि बोर्डमा आउँछ, एउटा चाहिँ तपाईँको ठुलो एउटा बन्दैछ, हाम्रो पछाडि स्टेज बन्दैछ, त्यहाँनिर हामीले देखाउँछौँ र जनताले चिन्नुपर्छ। यस्ता दलाल, फटा, तस्करहरूलाई यो देशबाट ठोक्छौँ हामी, लखड्छौँ र ती मान्छेको फोटो भोलि सार्वजनिक हुन्छ र देशैभरिका नेताहरूको पनि भोलि सार्वजनिक गरेछ। हामीले विभिन्न ठाउँमा यस्ता तस्कर दलालहरूको फोटो हामीले सार्वजनिक गरिरहेका छौँ र राज्यले पनि त्यस चिजहरूलाई अनुसन्धान गरिरहेको छ, कारवाही पनि गरिरहेको छ।
ल तपाईँहरू सबैको फुल सपोर्ट छ होइन त? दुर्गा प्रसाईलाई?
100%।
एकदम एकदम फुल सपोर्ट छ।